आजको टपिक रहेको छ विदेशी भूमिमा कार्यरत रहनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूको लागि र नेपालबाट आउन चाहने भाइहरूको लागि। Hello, welcome back to my channel. के छ, सन्चै हुनुहुन्छ? I hope हजुरहरू सन्चै हुनुहुन्छ। मेरो नाम राज हो, म साउदी अरबमा बस्छु। आज म एउटा टपिक लिएर आएको छु हाम्रो विदेशी भूमिमा कार्यरत रहनुभएको दाजुभाइहरूको लागि, दाजुभाइ तथा दिदीबहिनीहरूको लागि। हिजोको इन्सिडेन्टले एउटा कुरा मलाई एकदमै भन्न मन लाग्यो। हामीहरू घरबाट निस्किँदाखेरि हजारौँ खुसीहरू बोकेर आएको हुन्छौँ विदेश बाबाआमालाई खुसी दिन्छौँ, घर परिवारलाई खुसी दिन्छौँ भनेर हजारौँ सपनाहरू बोकेर आएको हुन्छौँ। तर विदेशमा आएर साथीभाइहरूसँग झगडा गर्ने, टाइममा ड्युटी नजाने, त्यसपछि झगडा गरेर त्यो हुन्छ नि एउटा मजाक मजाक गर्नु एउटा अलग कुरा भयो। अब एकदमै फाइट परेपछि त कम्पनीले पनि बेहोर्दैन। सो यो म भन्न चाहन्छु कि हामीहरू विदेश आएको हुन्छौँ धन कमाउन भनेर, धन कमाउँछौँ, आफ्नो परिवारलाई खुसी राख्छौँ भन्ने आशले आएको हुन्छौँ। तर विदेशमा कतिपय साथीहरूले एकअर्काप्रति झगडा गर्ने, रिस गर्ने, अनि अब कम्पनीले त जति गर्ने सक्दो उसले मिलाउने प्रयास गरेको हुन्छ, तर साथी साथीमा कतिपय साथीहरूले ठुलै झगडा गरेर बसेको हुन्छ। कति मान्छेहरू देखेको छु मैले यहीँ हाम्रै कम्पनीतिर, कम्पनीमा हानाहान गरेर कम्पनीले सस्पेन्ड गरिदिएको पनि छ। त्यही भएर यो म भन्न चाहन्छु कि हामीहरू सक्दो साथीभाइहरूसँग मिलेर बस्नुपर्छ। विदेश हो, शरीर सधैँ एउटै नाश हुँदैन, कहिले बिरामी परिन्छ, कहिले के हुन्छ। हाम्रो बाबाआमा त आएर हेर्नुहुन्न यहाँ, हाम्रो बुवा मम्मी आएर त यहाँ हेर्नुहुन्न, हेर्ने भनेको हाम्रो साथीभाइले हो। सन्चो बिसन्चो पर्दाखेरि हाम्रो साथीभाइले नै हेर्ने हो। त्यही भएर अब रुम पार्टनरमा पनि कसैले झगडा गरिरहेको हुन्छ, त्यो धेरै कुराहरू हुन्छ यहाँ, धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ। साथीहरूसँग मिलेर बस्नुपर्छ। हामीहरू अहिले प्रेजेन्टलाई नहेरेर फ्युचरलाई चाहिँ हेर्नुपर्छ, पछि के हुन्छ के थाहा, आज राम्रो छौँ भोलि के हुन्छ थाहा हुँदैन। सो म यो भन्छु कि जहाँ पनि हुनुहुन्छ, विदेशी या विदेशमा या जहाँ पनि म बाहिर हुनुहुन्छ, साथीभाइसँग हुनुहुन्छ भने मिलेर बस्नु, झै झगडा नगर्नु, एकअर्काप्रति रिस नगर्नु। रिस गरेर पनि के पाउनुहुन्छ, एउटा मनको दुःख मात्रै हुन्छ। अनि यदि हजुरहरू विदेश आउन मन छ, विदेश आउने इच्छा छ, तर कुन मेन पावरबाट आउने, कस्तोबाट जाने, के सबै कुरा चाहिँ नेपालमै बुझेर चाहिँ विदेश आउनु। मेन पावरले त आजभोलि ठगेर पनि पठाइरहेको छ है। कतिपय साथीहरू आउनुभएको छ, पैसा पनि टन्नै लिने, अनि काम पनि भने जस्तो नहुने, न रेस्ट टाइम हुने, खानाको कसैको कम्पनीले खाना दिन्छ, कसैले खाना दिँदैन। त्यो चाहिँ हजुरहरूले वहीँ बुझेर कन्फर्म गरेर अनि बल्ल अगाडिको कुराहरू प्रोसेस गर्नु। विदेश नेपालबाट हामी आत्तिन्छौँ, विदेश जाऊँ विदेश जाऊँ भनेर। विदेश जाँदा ऊ साथी गएको छ विदेश, यत्रो कमाइरहेछ, म पनि जाउँ। सबैको नसिब एउटै हुँदैन। यो चाहिँ मैले प्लस पोइन्ट चाहिँ गरेँ, सबैको नसिब एउटै हुँदैन। मेरो एउटा साथी, म पनि साउदी छु, तर एउटा मेरो साथी साउदीमै हुनुहुन्छ, उहाँको 14 घन्टा अलतुल खटिनुपर्छ, 14 घन्टा चाहिँ खटिनै पर्छ। खाना दिँदैन कम्पनीले। अनि काम भनेको बसमा, उसैको बस त हो, तर 3 घन्टा लाग्छ अरे काममा जाँदालाई। अब नेपालमा के भनेको हप्तामा एक दिन छुट्टी छ, तर त्यसको महिनामा एक दिन छुट्टी छैन बिचराको।
2 वर्ष कसरी काट्ने भन्छ भनेर भन्छ। त्यही भएर म साथीहरूलाई भन्छु, यदि विदेश आउँदै हुनुहुन्छ, एकदमै विदेश पनि कोही रहरले चाहिँ आउँदैन जस्तो लाग्छ मलाई, एकदमै दुःख परेरै जाने भनेर मनमा आएको हुन्छ। सो आउँदै हुनुहुन्छ भने धेरै कुराहरू बुझेर चाहिँ आउनु। मेन पावरले त राम्रो छ, यति स्यालेरी दिन्छ, यति यस्तो छ, खाना छ, अनि यति दिनमा छुट्टी दिन्छ भनेर उसले त पहिल्यै भनिरहेको हुन्छ। म पनि आउँदा हप्तामा एक दिन छुट्टी छ भनेको थियो, तर यहाँ आउँदा 14 घन्टा ड्युटी गर्थेँ म, एक दिन छुट्टी छैन महिनाको। मैले 7-8 महिना कसरी काम गरेँ त्यो त मेरोमा थाहा छ। अहिले म यहाँ साउदी आएको 5 वर्षभन्दा माथि भयो। सुरुमा चाहिँ एकदमै दुःख गरेँ, 7-8 महिना एकदमै दुःख गरेँ। पछि चाहिँ अलिकति चान्स पाएँ रेस्ट पाउने र अलिकति स्यालेरीमा पनि अलिकति चान्स पाएँ, त्यो चाहिँ अलिकति खुसी लाग्यो। तर हामीहरू सुरुमै आउँदाखेरि अब कसैको कम्पनी राम्रो हुन्छ, स्यालेरी पनि राम्रो दिन्छ, खाना पनि राम्रो दिन्छ, तर सबै कम्पनी चाहिँ एउटै हुन्छ भन्ने चाहिँ हुँदैन। यो चाहिँ एकदमै विचार गर्नु। जसले यदि दलालबाट आइराख्नुपर्छ भने दलालसँग कन्फर्म गरेर अनि बल्ल विदेश आउनु। यो होइन कि ए म त विदेश जाने हो, पैसा कमाउने हो टन्न भनेर चाहिँ सोचेर चाहिँ नआउनु। विदेश आउँदाखेरि एकदमै दुःख हुन्छ, दुःख गर्न सक्ने मान्छे हुनुपर्छ, आँट हुनुपर्छ। अस्तिको इन्सिडेन्टले साथी साथी झगडा गरेर अहिले साथीको एकजनाको काम बन्द गर्दैछ। गल्ती फेरि जो काम गरिरहेको छ उसको छ। अब के गर्दाखेरि गल्ती भयो त्यो चाहिँ खुलेको छैन अझै। अब खुल्यो भने पनि सायद सुरुमा उसले नै केही हात सात उठाएको थियो होला, तर हात उठाउनुभन्दा पहिला जस पोजिटिभको अलिकति छुँदाखेरि ब्लड आउँदाखेरि यहाँ चाहिँ जसको ब्लड आयो उसलाई ठुलो मान्छ यहाँ विदेशमा। त्यही भएर जसको गल्ती छ ऊ त बच्यो। अब उसले गर्दाखेरि ब्लड आएको मान्छेले चाहिँ ब्लड आएको त बचिहाल्यो, अब अलिकति छोइदिएको मान्छेलाई चाहिँ फस्यो। अब अस्तिदेखि काम बन्द गर्दैछ, सायद नेपालै पठाउने हो कि बङ्गलादेशै पठाउने हो कि त्यो चाहिँ अझसम्म कन्फर्म गरेको छैन। काम चाहिँ दिएको छैन, निकालिदिन्छु भनेको छ कम्पनीदेखि। सो त्यही म भन्न चाहन्छु कि साथीहरूसँग एकदमै मिलेर बस्नु, काममा एकछिन ढिलो चाँडो होला, आत्तिने कुरै छैन। यो चाहिँ अलिकति ख्याल गर्नु विदेशमा भएको साथीभाइहरूलाई। हामीहरू केही भयो भने तात्तिन्छौँ एकदमै छिटै, त्यो तात्तेर काम छैन यहाँ। विदेश भनेको विदेश हुन्छ, कसको गल्ती हो के गल्ती, यहाँ सबै सिसी क्यामेराहरू राखेको हुन्छ, तर जसकोबाट फ्लुइड बग्यो त्यो चाहिँ ठुलो मानिन्छ। यो चाहिँ अलिकति नोटिस गर्नुपर्ने हुन्छ।